हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ मैले डिसेवा प्रोबाट मैले यहाँ यसमा मेरो रेमिटेन्स वालेटमा मेरो मनी एड भइसकेको छ 42,000। भनेपछि आज मैले रेमिटान्स गर्न गइराखेको छु नेपालमा। मैले चाहिँ आज नेपाल रेमिटान्स गर्दैछु। देख्न सक्नुहुन्छ यसमा एड गरेको रकमहरू। अघि भर्खरै 18,000 एड गरेको थिएँ, त्यो नोटिफिकेसन आइसकेको होला सायद, तपाईहरुलाई पनि लोडिङ हुँदैछ, देखिसक्नुभयो, यो आइसकेको छ। अघि बिहान मैले 1000 रुपियाँ 500 गरेको थिएँ, अस्ति 16,000। यो पुरा यो रातो चाहिँ मैले पठाइसकेको, यो चाहिँ मैले नेपालमा पठाइसकेको अमाउन्ट हो। यो चाहिँ आज मैले चाहिँ पठाउन गइराखेको, जुन मैले आज सेन्ड गर्न गइराखेको छु रिमिटान्स। तपाईहरुले इन्डियाबाट नेपालमा सजिलैसँग आफ्नो मोबाइलबाट रेमिटान्स गर्न सक्नुहुन्छ र मैले आज रेमिटान्स गर्दैछु। त्यसको लागि यहाँ तल दिएको 4 अप्सन छ रेमिटान्स। सुरुमा तपाईले देखिसक्नुभयो रेमिटान्स भन्नेमा, रेमिटान्समा प्रेस गर्नुहोला। त्यसपछि आइएमईमा प्रेस गर्नु। त्यसपछि तपाईले जुन नम्बरबाट केवाइसी गर्नुभएको छ, जुन नम्बरबाट तपाईले नेपालमा ब्याङ्कबाट आइडिबिआई भयो, मुथुट भयो, त्यो मुथुट फाइनेन्स भयो, जुनसुकै युनिमनीबाट तपाईले कुनबाट नेपाल पठाइराख्नु भएको छ त्यसमा पर्चेस गरेको नम्बर यसमा सर्च गर्नुहोला। सर्च गरिसकेपछि ट्रान्सफर काउन्ट भनेको छ, यसमा चाहिँ पर्चेस गर्नुहोला। पर्चेस गरिसकेपछि चाहिँ तपाईले यी तपाईको नेपाल नागरिकबाट पर्चेस गरेको नाम आउँछ र तपाईले युज गरिरहेको नम्बर आउँछ। यो चाहिँ मेरो नम्बर हो। त्यसैपछि तपाईले कुन तरिकाबाट तपाई कुन के काम गरेर नि तपाईले कसो गरी पैसा कमाउनु भएको छ, बिजनेस गरेर कमाउनु भएको छ कि काम गरेर कमाउनु भएको छ कि। मैले चाहिँ काम गरेर स्यालेरी पाएको, स्यालेरी यस्तो टाइप गर्नु होला स्यालेरी। उता चाहिँ रिसिभर नेम, मैले चाहिँ मम्मीको नाम रिसिभ गर्नुपर्ने हुन्छ। रिसिभवालाको उता नेपालमा जसले रिसिभ गर्नुहुन्छ तपाईको आफन्त, मेरो चाहिँ मम्मीले गरिदिनुहुन्छ। मैले चाहिँ नेपालको रिसिभर नाम, रिसिभर नेम भनेको छ, उताको रिसिभर नम्बर हालिदिनु होला। मेल फिमेल थ्रेड लेखेको छ, म चाहिँ मेल पर्नुभयो। मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। मैले चाहिँ नेपालको मेरो बुवाको यो चाहिँ नम्बर 9768286579, यो चाहिँ नम्बर रहेको छ। त्यसैपछि तपाईको गाउँपालिका म्युनिसिपालिटी भनेर आउँछ। हाम्रो चाहिँ Nisikhola rural municipality Baglung state 4 आइसक्यो। मेरो चाहिँ रिलेसनसिप मोटर हुनुहुन्छ, मोटर। स्यालेरी फेरि आयो, कुन तरिकाबाट प्राप्त गर्नुभएको छ, तपाईले के काम गरेर पैसा प्राप्त गर्नुभएको छ। मैले चाहिँ स्यालेरी नै हो। त्यसपछि आयो क्यास पेमेन्ट, ब्याङ्क डिपोजिट भएको छ। तपाईले चाहिँ क्यास आइएमई गर्दा चाहिँ तपाईले क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क डिपोजिट गरिसकेपछि चाहिँ तपाईको ब्याङ्कमै रोक्छ पैसा, ब्याङ्कमा डिपोजिट गर्न भन्छ एकाउन्टमा। मैले चाहिँ क्यास पेमेन्ट लेख्छु। यसमा चाहिँ मैले पठाउनु पर्ने छ 42,000। 42,000मा चाहिँ 200 चार्ज काट्छ। तपाई देखिसक्नुभयो 200 चार्ज काटेर 42,000 काटेको, सर्भिस चार्ज 200 काटिसक्यो। यसै कारण अब यति सबै भइसकेपछि एक फेरा चाहिँ राम्रोसँग चेक गर्नु कि तपाईले मिस्टेक चाहिँ केही गर्नु भएको छैन छ कि छैन भनेर। मैले चाहिँ नम्बर हेर्न पर्ने भयो 9768286579। मेरो चाहिँ यसमा सबै एकदम सही छ। तपाईले पनि यस्तै हो, तपाईहरुले पठाउन जान तपाईले नेपाल पठाउन खोजिराख्नु भएको छ भने एकचोटि यस्तो पठाउने बेलामा नामहरू भयो, अब म्युनिसिपालिटीहरू तिनीहरू सबै चेक गरेर मात्र पठाउनु होला, किनभने मिस्टेक भयो भने हाम्रो ठुलो नै गल्ती हुनसक्छ। यसमा चाहिँ मेरो सबै एकचोटि हेर्न सक्नुहुन्छ, मेरो चाहिँ यसमा सबै भइसक्यो। सबै भइसकेपछि चाहिँ मैले अब सेन्ड मनीमा जानलाई, सेन्ड मनी गरेपछि एउटा ओटिपी आउँछ तपाईँहरूलाई। ओटिपी आइसक्यो, ओटिपी आइसक्यो। यस्तो गरिसकेपछि ओटिपी आउँछ र अब तपाईँहरूले चाहिँ नम्बर आउँछ, आइसिएन नम्बर देखिसक्नुभयो। यो आइसिएन नम्बर आइसक्यो। यो आइसिएन नम्बर तपाईँले चाहिँ पैसा निकाल्ने व्यक्तिले दिनुपर्ने हुन्छ। यिनी सबैले काम भइसक्यो मेरो चाहिँ। अब मेरो देख्न सक्नुहुन्छ यहाँ जिरो ब्यालेन्स पनि लेखेको हुनसक्छ। एकचोटि होम जानुपर्छ, होम गयो भने मेरो अब अझै 42,000 छ त यार। मेरो चाहिँ यहाँ आइसिएन नम्बर आइसकेको छ। यो चाहिँ मैले अब 66,880 रुपिस उहाँ नेपालमा पाउनुहुनेछ। फेरि दिसेवा ओपन गरौँ, पैसा त अझै छ त के भयो, भर्खरै काटेको आयो। यो चाहिँ तपाईँहरूले यस्तो गरेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ सबै ओके छ। यो चाहिँ मैले स्क्रिनसट लिएँ उता घरतिर पठाउनको लागि। ब्याक जानुपर्ने भयो। अनि अब होममा मेरो वालेटमा कति छ भने तपाईँहरूले देखिसक्नुभयो, यो वालेटमा मेरो अघि 42,000 थियो भने आज अहिले भर्खरैको भर्खरै फेरि जिरो ब्यालेन्स भयो। किन जिरो ब्यालेन्स भयो भन्नुहुन्छ भने मैले नेपालमा तपाईँहरूको अगाडि नै प्रुफ गरेर देखाइदिएँ, लाइभ भिडियो बनाएको हो। मैले चाहिँ नेपालमा पैसा पठाइसकेको छु। धन्यवाद।